हुन्छ, यहाँहरू सबैलाई फेरि पनि परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामीहरू परमेश्वरको वचनद्वारा हामीले हेर्नेछौँ, मण्डली विश्वासमा खडा हुन जरुरी छ। आमेन। है, जब मण्डली विश्वासमा खडा हुन्छ, विश्वासमा दरिलो हुन्छ, बुझ्नुहोस् है, सुन्नुहोस् है सबैजना। हालेलुया। है, आजको वचनको शीर्षक छ मण्डली चाहिँ विश्वासमा खडा बन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। है, जहिले है विश्वास है हामीहरूलाई के भनिन्छ? विश्वासी भनिन्छ। विश्वास भनेको चाहिँ एउटा परमेश्वरमा राखिने भरोसा हो, निर्भरता हो। के हो? निर्भरता, भरोसा। तपाईँले बुझ्नु पर्दाखेरि अझ हिब्रूको किताबले 11को 1 पदले विश्वासलाई यहाँ परिभाषा गरेको छ। तपाईँ ध्यान दिनुहोस्। यहाँ म हिब्रूको पुस्तक 11को 1 पद पढ्न चाहन्छु यहाँ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेका कुराका दृढ भरोसा हो। है, विश्वास के हो? भरोसा। देखेको छैन तर पनि के गर्छ? भरोसा। परमेश्वरलाई कसैले पनि देखेको छैन तर अनि उहाँलाई चाहिँ हामी आत्मामा देख्न सक्छौँ, तर हामी उहाँमाथि के गर्छौँ? विश्वास गर्छौँ, भरोसा गर्छौँ। है, हामीले जहिले पनि यो कुरालाई बुझ्नु जरुरी। विश्वास भनेको चाहिँ उहाँमाथि गरिने भरोसा। हालेलुया। है, विश्वास भनेको के हो? भरोसा। है, परमेश्वरमा गरिने भरोसालाई के भनिन्छ? विश्वास। है, जहिले पनि हामी विश्वासीहरू चाहिँ विश्वास बिना हामी रित्तो छौँ, अपुरो छौँ, अधुरो छौँ। है, हालेलुया। त्यो हेर्दैछौँ। अनि यहाँ तपाईँले हेर्नु भने हिब्रू 11को 6 पद पनि म पढ्न चाहन्छु। यहाँ चाहिँ यसरी लेखेको छ, ध्यान दिएर सुन्नुहोस्। हालेलुया। कोही पनि नझुक्नुहोस्। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। हालेलुया। बुझ्नुहोस् है, विश्वास चाहिँ के हुनुपर्छ? पक्का हुनुपर्छ। हेर्नुहोस् है, परमेश्वरमा राखेको विश्वास, बुझ्नु, ध्यान दिएर सुन्नुहोस्। तपाईँको मेरो विश्वास है, विश्वास चाहिँ के हुनुपर्छ? टाउको कनाउने, जिउ कनाउने तपाईँले एकछिन नगर्नु कोही पनि। है, विश्वास के हुनुपर्छ? पक्का हुनुपर्छ। ख्याल गर्नु ल। है, जहिले पनि प्रभुले हामीलाई के बताउनुहुन्छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न, खुसी पार्न सकिन्न। है, तपाईँले मैले यो कुरा पक्का विश्वास गर्नुपर्छ कि प्रभु येशू ख्रीष्ट मेरो लागि आउनुभयो, मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा जीवित भएर उठ्नुभयो र मलाई उहाँले पापको क्षमा दिनुभएको छ र मलाई नयाँ जीवन दिनुभएको छ भनेर तपाईँ पक्का विश्वास गर्नुहुन्छ भनेदेखिलाई तपाईँको उद्धार मुक्ति भइसक्यो। आमेन। है, पक्का विश्वास। धेरैजना मान्छेको जीवनमा, विश्वासको जीवनमा पक्का विश्वास हुँदैन। प्रभु येशू ख्रीष्ट आएको हो कि होइन, बाइबलमा लेखेको हो। धेरैजना मान्छेले चाहिँ तपाईँले संसारिक मान्छेले भने पाउनुहुन्छ, येशू आएको हो कि होइन थाहा छैन, तर चाहिँ लेखेको कुरा त हो नि, कसले विश्वास गर्छ र होइन? मान्छेको यस्तो सोचाइहरू विभिन्न हुने गर्छ। तर विश्वासीको जीवन चाहिँ पक्का विश्वास गर्नुपर्छ कि मेरो लागि येशू ख्रीष्ट आउनुभयो, मेरो लागि उहाँ मारिनुभयो, गाडिनुभयो, अनि मेरो लागि जीवित भएर उठ्नुभएको छ भन्ने कुरा पक्का विश्वास साथ उसले चाहिँ स्वीकार गर्यो भने चाहिँ त्यो उसको लागि के हुनेछ? त्यो पक्का हुनेछ। हालेलुया, हालेलुया। तर कहिले हामी विश्वास गर्छौँ, कहिले गर्दैनौँ। है, विश्वासलाई मार्ने कुरा एउटै के हो? शङ्का, है, डर। है, जब हामी शङ्का गर्छौँ, परमेश्वरको वचनमाथि शङ्का गर्छौँ, उहाँको वचनमा हुने कि नहुने भन्ने कुरालाई हामी दोधार हुन्छौँ, अनि विश्वास तपाईँको कमजोर हुँदै जान्छ। जब एउटा बिमारी मान्छेले पक्का येशू ख्रीष्टमाथि विश्वास गर्छ, प्रभुले के भन्नु धेरै ठाउँमा, तिम्रो विश्वास तिमीलाई निको पारेको छ। हालेलुया, हालेलुया। तिम्रो विश्वास तिमीलाई निको पारेको छ। जब कोही बिमारी, कोही समस्या परेको मान्छे येशूमा पक्का विश्वास गरेर आयो, म येशूमा निको हुन सक्छु, येशूले मलाई नयाँ जीवन दिनुहुन्छ भन्ने पक्का विश्वास राखेर आयो, उसले चङ्गाई पाएर गयो। आमेन, हालेलुया। र येशूमा निको हुँदैन, मैले यत्रो खर्च गरेँ, डाक्टरमा त्यति बुझाएँ मैले।
जहिले पनि ख्याल गर्नुहोस्, देखिने कुरामा मान्छेहरू विश्वास गर्छन्। 1 लाख खर्च गर्यो भने त्यहाँ विश्वास हुन्छ। तपाईँको अङ्ग जब काटिन्छ अनि त्यसो गरेर तपाईँले पैसा तिरेको ठाउँमा चाहिँ विश्वास गर्छ हामीहरू। अरे बाफरे, तपाईँको कपडा डुप्लिकेटै भए पनि धेरै पैसा तिर्नु भने त महँगो छ, एकदमै महँगो। ओरिजिनल हो यो, ओरिजिनल। अब के हो विश्वास त्यहाँ ओरिजिनल भयो। तर तपाईँलाई डुप्लिकेट कपडा भिराइदिएछ, पैसा धेरै दिनुभयो, 5 दिनपछि तपाईँको भुवा आउन सुरुवात गर्यो, ओरिजिनल त होइन रहेछ फेरि। त्यसपछि तपाईँले के भयो, विश्वास किन भयो तपाईँलाई? पैसा धेरै परेछ, ओरिजिनल आयो। हालेलुया। कहिलेकाहीँ हामीहरू यसरी झुकिरहेको छौँ, बुझ्नुहोस् है, कहिलेकाहीँ हामीहरू झुकिरहेको छौँ है, साँचो कुरामाथि विश्वास गरेर हामीहरू झुकिरहेको छौँ। तर परमेश्वरले हामीलाई त्यो पक्का विश्वासमा लान चाहनुहुन्छ। विश्वासको पनि तह हुन्छ, एउटा सामान्य विश्वास भयो। हालेलुया। गएर प्रार्थना गरिदिनु न हुन्छ कि, परमेश्वरले मलाई चङ्गाई दिनुहुन्छ कि, प्रार्थना त गरेर हेरौँ न, भएन भने त छैन फेरि तपाईँले गर्दै गरौँ न। यो के हो? अधकल्चो विश्वास, अन्धविश्वास हो यो, अन्धविश्वास हो यो है। गइदिइहालौँ न एकछिन, चर्चमा गएर एकछिन त केही भइहाल्छ कि, यो अन्धविश्वास हो, यो अधकल्चो विश्वास हो। तर म परमेश्वरमा अब आएको छु, मैले येशूमा चङ्गाई पाउँछु, येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, मलाई स्वतन्त्र गर्न सक्नुहुन्छ उहाँले, मलाई निको पार्न सक्नुहुन्छ उहाँले, मलाई नयाँ गर्न सक्नुहुन्छ, मेरो समस्यालाई उहाँले हल गर्न सक्नुहुन्छ भने पक्का मनदेखि नै तपाईँले विश्वास गर्नुभयो, उहाँ भरोसा गर्नुभयो, तपाईँको लागि त्यस्तै हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। प्रियहरू, विश्वास बिना परमेश्वर हामी कहिले पनि खुसी पार्न सक्दैनौँ। तपाईँमा शङ्काहरू छ, डरहरू छ, अझै पनि परमेश्वर हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा तपाईँलाई मनमा चाहिँ कतै कता ऊ छ। संसारिक कुरामा तपाईँलाई देख्ने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ होइन, राम्रो लगाएर आएको लबेदा लगाएको त्यो होइन, झारफुकतिर विश्वास गर्नुहुन्छ, अरू कुरामा विश्वास गर्नुहुन्छ, देखिने कुरामा चाहिँ विश्वास गर्नुहुन्छ भनेदेखिलाई हामीहरू त्यसमा हामीहरू झुटमा छौँ, अझै पनि हामीहरू डरमा छौँ, हामीहरू शङ्कामा छौँ। आज मण्डलीलाई म बताउन चाहन्छु है, तपाईँको विश्वासलाई बढाउनु जरुरी छ। आमेन। विश्वासलाई बढाउनु पर्छ तपाईँले है, कहिले विश्वास गर्ने, कहिले नगर्ने, कहिले चाहिँ कस्तो हो। अनि यो मनलाई दोधारमा तपाईँले नराख्नुहोस्। पक्का विश्वास चाहिँ के हुनुपर्छ? पक्का। बाइबलले के भन्छ भनेदेखिलाई चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ हिब्रूको किताब, माफ गर्नु, एफिसीको किताब, एफिसी 2 अध्यायको 8 देखि 9 सम्म पढ्नु त। एफिसी 2 अध्यायको 8 देखि 9 सम्म।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैमा होइन,
हजुर,
आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। पढ्नुहोस्, पढ्नुहोस्।
कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
आमेन। तिमीहरू चाहिँ अनुग्रहद्वारा विश्वास, अनुग्रहबाट विश्वास तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरूको आफ्नो आफ्नो आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। जो अनुग्रह, हालेलुया, जो अनुग्रह परमेश्वरको हाम्रो जीवनमा आयो, जो कृपा परमेश्वरको हाम्रो जीवनमा आयो र हामी त्यो कुरामा विश्वास गर्यौँ, पक्का मेरो लागि येशू ख्रीष्ट, हालेलुया, मेरो लागि येशू ख्रीष्ट, अनि मेरो लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भने पक्का हामीहरू विश्वास गरेका छौँ अनि हाम्रो उद्धार भएको छ। आमेन। बुझ्नुहोस्, विश्वास बिना हामी स्वर्ग गइँदैन, बुझ्नु होला, ख्याल गर्नुहोस्। हालेलुया। है, पक्का स्वर्गीय कुरालाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ है। जहिले पनि हामीले विश्वास गर्न जरुरी छ कि परमेश्वरले मेरो उद्धार गर्नुभएको छ, परमेश्वरले मलाई मुक्ति गर्नुभएको छ, मेरो पापहरू क्षमा भएको छ, मेरो अधर्महरू क्षमा भएको छ, मेरो रोगहरू निको भएको छ। हालेलुया। विश्वास गर्ने मात्रै परमेश्वरको राज्य हो, ख्याल गर्नुहोस् है। विश्वास गर्ने मान्छेलाई मात्रै परमेश्वरको राज्य हो। त्यही भएर हामीलाई के भन्छौँ? विश्वासीहरू। के हो? हालेलुया। विश्वास बिनाको विश्वासीको काम केही पनि छैन।
विश्वास बिना विश्वासी हुन सक्छ है? कहिले पनि विश्वासी हुन सक्दैन। तपाईँ मेरो विश्वास चाहिँ पक्का हुनुपर्छ है। परमेश्वरमा पूर्ण भरोसा राखेर जीवन जिउने, अनि परमेश्वरले चाहिँ हामीलाई जब त्यो पूर्ण भरोसा हाम्रो देख्नुहुन्छ, पूर्ण विश्वासलाई हामी देख्नुहुन्छ, अनि विश्वासको प्रतिफल स्वरूप विश्वासको नाप अनुसार हामीलाई उहाँले के गर्नुहुन्छ? दिनुहुन्छ। आमेन, हालेलुया। तपाईँको विश्वास जति बढ्दै गयो तपाईँ त्यति परमेश्वरमा बढ्दै जानुहुन्छ, उहाँसँग कुरा गर्दै जानुहुन्छ, अनि उहाँको प्रतिफल तपाईँले पाउनुहुन्छ। विश्वास जति घट्दै गयो तपाईँ ख्रिस्टमा बढ्न सक्नुहुन्न। विश्वासको नाप छ, तह छ है। विश्वासको जहिले पनि नाप छ यहाँनिर। पक्का विश्वास जहिले पनि हामीले गर्न जरुरी छ। तपाईँले हेर्नुभयो भने मर्कुसको किताब 5 अध्यायमा हामी एउटा खण्डलाई त्यहाँ हेर्नेछौँ। मर्कुस 5 अध्याय, मर्कुस 5 अध्यायको तपाईँले 32 रदेखि म 36सम्म पढ्न चाहन्छु। यहाँ एउटा घटना घटेको छ, जम्मै म पढ्न चाहन्छु तर म थोरै पढ्न चाहन्छु यहाँनिर। यहाँ येशू ख्रीष्ट जब सेवकाईमा हुँदै हुँदै गर्दाखेरि यहाँ धेरै मानिसहरू चङ्गाई पाएको थियो। एकजना व्यक्ति यहाँनिर प्रभुले एउटा कुरा भन्नुभयो, आफूबाट शक्ति बाहिर निस्केको झट्टै यसले थाहा पाएर भिडलाई पछितिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरेको त तपाईँले देख्नुभएको छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ र तिम्रो रोग निको होस्। आमेन। बुझ्नुहोस्, यहाँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्री है, जो 12 वर्ष भइसकेको थियो, जो रगत बगेको बगेको शरीरबाट कहिले पनि त्यहाँ शरीरबाट रगत बग्न बन्द नहुने, कति वर्ष? 12 वर्ष। ख्याल गर्नुहोस् है। हालेलुया। 12 वर्षदेखि एउटा रगत बग्ने स्त्री यहाँनिर, अनि परमेश्वरले मलाई निको पार्न सक्नुहुन्थ्यो विश्वास बोकेर ऊ आइरहेको थियो, आइरहेको थियो, भिड थियो धेरै येशूको अगाडि। अनि येशूको नजिक गएर चाहिँ उसले चाहिँ येशूको वस्त्र छोइदिए। के गरिदिए? येशूको वस्त्र छोइदिए। येशूबाट शक्ति निस्केको उहाँलाई थाहा भयो र उहाँले भन्नुभयो, कसले मलाई छोयो? अनि यो स्त्रीको विश्वास चाहिँ यस्तो थियो, ख्याल गर्नुहोस्, हालेलुया। यस्तो विश्वास रहेछ उसँग, मैले यदि येशूको वस्त्र मात्रै छुन पाएँ भने पनि म निको हुनेछु। हालेलुया। बुझ्नुहोस् है, बुझ्नु, ध्यान दिएर सुन्नुहोस् है। हालेलुया। है, यहाँ सुन्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ स्त्रीले के भन्दैछ, अनि ऊ येशूको अगाडि डरा थरथर काम्दै जे भएको थियो सबै कुरा बताइदिए। प्रभु येशू, म 12 वर्षदेखि रगत बगिरहेको थिएँ, तपाईँलाई छुने बित्तिकै मेरो सबै रगत बग्ने कुराहरू चाहिँ बन्द भयो। अनि उहाँले भन्नुभयो, येशूले भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। हालेलुया, हालेलुया। उहाँले भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। फोनलाई साइलेन्ट गर्न सबैले। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। हालेलुया। जहिले पनि विश्वास हाम्रो जीवनमा हुन जरुरी छ प्रियहरू। तपाईँले येशू ख्रीष्टलाई, मैले येशू ख्रीष्टलाई पछ्याउँदैछौँ। ओ तपाईँ त्यो सङ्कष्टमा हुनुहुन्छ, बाधामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, परमेश्वरले मलाई चङ्गाइ दिन सक्नुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। तपाईँलाई मलाई भनिदियो एउटा कुरा, हामीमा शङ्का छ, अविश्वास छ। धेरैजना बिमारीहरूले भन्ने गर्छ विश्वास त गरेकै हो, तर म भन्छु तपाईँलाई, तपाईँ निको हुनु भएको छैन, तपाईँको अविश्वास छ। अलिकति के तपाईँ हस्पिटलमा तुरुन्तै गइहाल्ने, गोली पनि खाने, विश्वास पनि गर्ने।
दुइटै कुरा रहँदैन, तपाईँ बिमारीमै बस्नुहुन्छ है। दुष्ट आत्मा लागिरहेको समस्या भइरहेछ, हस्पिटलको गोली पनि खाने, विश्वास पनि गर्ने येशूमा, दुइटै गर्नुभयो भने त्यो काम लाग्दैन, त्यो विश्वास भएन। ख्याल गर्नु, तपाईँले औषधि नखानु, कुनै कुनै कुरालाई औषधि खानु पनि पर्ने होला, तर तपाईँको भित्री पुरा विश्वास छ, येशूमा भरोसा छ भने म तपाईँलाई कुनै पनि औषधि खानै पर्दैन। आमेन। तपाईँको भरोसा हो, परमेश्वरमाथि भरोसा हो। तपाईँ हात भाँचियो, समस्या ट्रिटमेन्ट गर्नुपर्छ, गर्नु पर्दैन म भन्दिनँ, तर तपाईँको विश्वास भित्रदेखि पक्का हुन्छ नि येशूमाथि, भरोसा हुन्छ येशूमाथि, तपाईँलाई त्यो रोगबाट निको भइसक्यो। आमेन। हालेलुया, हालेलुया। यहाँ हेर्नुहोस् त, यो स्त्रीको जीवनमा है, उसले पक्का विश्वास गरे येशूमाथि। उसले औषधि ट्रिटमेन्ट गरेको थियो होला, त्यहाँ वैद्य कहाँ गएको थियो होला, ऊ हेराउनलाई त्यहाँ झारफुक गरेको थियो होला उसले, तर पनि उसले निको हुन सकेन। तर उसलाई एउटा पक्का विश्वास के आयो भने येशूले मलाई निको पार्न सक्नुहुन्छ। आमेन। उसको पक्का विश्वास भयो, अनि पक्का विश्वासले चाहिँ नि उसको जीवनमा चङ्गाई लिएर आयो। हालेलुया, हालेलुया। है, पक्का विश्वासले तपाईँको जीवनमा छुटकारा लिएर आउनेछ। आमेन। पक्का विश्वास तपाईँको जीवनमा चङ्गाई लिएर आउनेछ। पक्का विश्वास तपाईँलाई स्वतन्त्र गर्नेछ, तपाईँलाई नयाँ बनाउनेछ। हालेलुया। तर अधकल्चो विश्वासले है, अविश्वासले तपाईँको जीवनमा डर पैदा हुन्छ। हुने हो कि नहुने हो थाहा छैन, सक्ने हो कि नसक्ने थाहा छैन। हालेलुया। है, धेरैचोटि हामीहरू यो कुरामा भन्छौँ, ओ तपाईँ जानुभयो विदेश, तपाईँ परमेश्वर पक्का भरोसा गर्नुभएको छ, म कमाउन सक्छु छैन थाहा छैन, तर तपाईँको भरोसा विश्वास छैन, म प्रभुमा रहेर कमाउन सक्छु, मेरो ऋणहरू म तिर्न सक्छु, पक्का विश्वास गर्नुहुन्छ। मैले काम राम्रो पाउनेछु प्रभु येशूमा रहेँ भने म पक्का विश्वास गर्नु, मलाई नोकरी राम्रो पाउनेछ येशूमा रहेर म पक्का विश्वास गर्नुहुन्छ। त्यही विश्वास अनुसार तपाईँलाई हुनेछ। आमेन, हालेलुया। तर शङ्का छ मनमा, के हुने हो, डर छ मनमा, त्रास छ मनमा, दुविधा छ मनमा। अनि तपाईँलाई म कहिलेकाहीँ चाहिँ समुद्रको छाल झैँ भन्छु। कस्तो? समुद्रको छाल झैँ। समुद्रको छाल कहिले अगाडि वात्य जान्छ, फेरि फर्केर त्यहीँ जान्छ, फेरि वात्त जान्छ। विश्वास अरिष्ट भयो भने यस्तै हुन्छ मान्छेको जीवन। कहिले प्रभुमा बढे जस्तो गर्नुहुन्छ तपाईँ, कहिले सर्लकै त्यहीँ सेलाएको जस्तो गर्नुहुन्छ। किन? विश्वासमा जरा गाडिएको छैन, विश्वासमा परिपक्व भएको छैन, विश्वासमा बढ्न सकेको छैन। हालेलुया। तपाईँले भन्नु जरुरी छ, मेरो विश्वासलाई बढाउनुहोस्। आमेन, हालेलुया। भन्नुहोस् न, मेरो विश्वासलाई बढाउनुहोस् प्रभु, भन्नुहोस् त। है, तपाईँको विश्वास तपाईँलाई थाहा छ कति छ विश्वास परमेश्वरमा? जाँच्न सक्नुहुन्छ विश्वास? हजुर, छ विश्वास। तर धेरैचोटि हामीहरू परमेश्वर कुरालाई विश्वास गर्दैनौँ। कथा जस्तै बाइबललाई पढ्छौँ, कथा रहेछ, यसो हेर्छौँ, कथा जस्तो, ओहो यो हो रहेछ, हो रहेछ, भएर पहिला, तर होइन। हालेलुया। यो वचनलाई विश्वास राखेर पढ्नु चाहिँ परमेश्वरको वचन हो। यसमा छुटकारा छ, यसमा चङ्गाई छ, यहाँ आशिष छ। यो वचनलाई म लिन्छु, ग्रहण गर्छु, यो वचनलाई म चाहिँ पछ्याउँछु। यो परमेश्वरबाट आएको वचन हो, यसलाई स्वीकार गर्नुभयो, आदर गर्नुभयो, विश्वास गर्नुभयो, घोषणा गर्नुभयो, तपाईँको जीवनमा त्यो कुरा हुन आउनेछ। आमेन, हालेलुया। तर हामीहरू यो कुरामा विश्वास गर्दैनौँ। प्रभुलाई भन्नु जरुरी छ, तपाईँले मेरो विश्वासलाई बढाउनुहोस्। तपाईँले पहिलो पत्रुसको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर विश्वास चाहिँ बहुमूल्य छ। पहिलो पत्रुस 1 अध्यायको 7 र 8 पढ्नु त। विश्वास बहुमूल्य छ। पहिलो पत्रुस 1 को 7 र 8।
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
हजुर पढ्नुहोस्।
तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई पनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ।
आमेन, हालेलुया।
हालेलुया।
बुझ्नुहोस् है, त्यो सुन भन्दा नि के छ? विश्वास मूल्यवान छ। बुझ्नुहोस् है, यहाँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास के छ? मूल्यवान छ। आमेन। है, परमेश्वरको वचनले यहाँ विश्वासलाई सुन भन्दा पनि माथि तपाईँले लाग्छ यो चाहिँ सुन हो, यो चाहिँ बढी मूल्यको छ भन्ने तपाईँलाई विश्वास लाग्छ। तर विश्वास, तपाईँभित्र भएको विश्वास चाहिँ त्यो सुन भन्दा पनि येशू ख्रीष्टमाथिको विश्वास चाहिँ सुन भन्दा पनि बढी मूल्यवानको छ। हालेलुया, हालेलुया। सुन नष्ट भएर जान्छ, विश्वास कहिले पनि नष्ट भएर जाँदैन। ख्याल गर्नुहोस् है। अन्तिमसम्म विश्वासी रहने चाहिँ के गर्छ? एक दिन बचाइनेछ। विश्वासमा स्थिर रहने मान्छेहरू बचाइनेछ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो हर कुरामा विश्वास हुन जरुरी छ है। परमेश्वरको वचन तपाईँ पढ्नुहुन्छ, विश्वास साथ पढ्नुहोस्। आमेन। है, प्रार्थना गर्नुहुन्छ, विश्वास साथ प्रार्थना गर्नुहोस्। मण्डली ख्याल गर्नुहोस्, तपाईँ अविश्वासमा रहेर होला कि नहोला, ओ दोमनमा रहेर, आलस्य भएर, शङ्कामा रहेर, ओ तपाईँ चाहिँ ओ न्याउरो भएर, ओ समस्यामा अल्झिएर प्रार्थना नगर्नुहोस्। तपाईँ एउटा विश्वासमा प्रार्थना गर्न सुरुवात गर्नुहोस्। तपाईँले भन्नुहोस्, मेरो विश्वासलाई बढाउनुहोस् प्रभु। हालेलुया। विश्वास, प्रार्थनामा विश्वास तपाईँको। ओ तपाईँ आज सङ्गतिमा आउँदाखेरि परमेश्वरको वचन म बुझ्छु, त्यो वचन अनुसार जिउँछु, त्यो विश्वास साथ आउनुहोस्। हालेलुया। है, मेरो छुटकारा हुनेछ, मलाई चङ्गाई पाउनेछु, त्यो विश्वास साथ जानुहोस् सङ्गति। है, तपाईँले चाहिँ म विश्वास साथ तपाईँले जब आफ्नो गरिबीको लागि प्रार्थना गर्नुहुन्छ, छुटकारा पाउनुहुन्छ। हरेक कुरामा विश्वास हुन जरुरी छ। आमेन। हरेक कुरामा विश्वास। परमेश्वरको काम अविश्वासमा गरिने काम होइन। आमेन। हरेक कुरामा विश्वास हुन जरुरी छ। हरेक कुरामा तपाईँको विश्वास चाहिँ मूल्यवान छ। हालेलुया। विश्वास तपाईँलाई बचाउँछ, विश्वासले निको पार्छ, विश्वासले स्वतन्त्र गर्छ, विश्वास तपाईँलाई माथि उठाउँछ। तर शङ्का, डर तपाईँलाई जहिले पनि तल पार्छ, डुबाउँछ। जब प्रभु येशू ख्रीष्ट चाहिँ मध्यरातमा के गर्नुभयो? एक ठाउँमा समुद्रमा हिँड्दै आउनुभयो। के गर्नुभयो? समुद्रमाथि पानी माथि माथि हिँड्दै हिँड्दै आउनुभयो। पानीमाथि कोही हिँड्न सक्छ? चेलाहरूको शङ्का आयो मनमा एकदमै। राति छ, एकदमै त्यहाँ समस्या पऱ्यो। चेलाहरू भन्न लागे उनीहरूले त्यसो गरेर, ओहो भूत आयो, प्रेत आयो, भागौँ भागौँ। अनि प्रभुले एकछिन पख भनेर प्रभुले भन्नुभएको छ, नडराऊ भन्नुभएको छ। अनि चेलाहरू त्यहाँनिर तपाईँ परमेश्वर हुनुहुन्छ भने हामीलाई आउनु दिनुहोस् पत्रुसले भन्यो। अनि पत्रुसले के गर्यो? अनि प्रभुले भन्नुभयो आऊ पत्रुस। जब पत्रुस पानीमाथि हिँड्न थाल्यो, पत्रुस चुर्लुम्म डुब्न सुरुवात गर्यो। किन? उसलाई शङ्का भयो, उसले छालहरू देख्यो, म हिँड्न सक्छु भन्ने शङ्का उसलाई सक्छु भन्ने विश्वास उसलाई लागेन, अनि डुब्यो। प्रभुले हतार हात समाएर उसलाई माथि तान्नुभयो। प्रियहरू, तपाईँलाई मलाई शङ्काले डुबाउँछ मुनितिर, ख्याल गर्नुहोस्। डरले डुबाउँछ, तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन। तपाईँले आज यो कुरालाई घोषणा गर्नु जरुरी छ, मेरो विश्वासलाई बढाउनुहोस्। आमेन, हालेलुया, हालेलुया। तपाईँसँग विश्वास छ, त्यो वचनलाई विश्वास गर्नुहुन्छ भने तपाईँले रोगीमाथि हात राख्दा उनीहरू निको हुनेछन्। तपाईँले परमेश्वरको महिमामा ठुल्ठुलो काम गर्न सक्नुहुन्छ। र तपाईँले आज पनि मबाट के होला र, मैले प्रार्थना गर्दा के होला र, मैले प्रार्थना गर्दा निको हुने हो कि नहुने हो, चङ्गाई पाउने कि नपाउने, तपाईँ भित्रै अविश्वास छ भने चाहिँ त्यो काम हुँदैन त्यहाँनिर। ख्याल गर्नुहोस्, बाइबलले के भन्छ? विश्वास गरेर चाहिँ चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू के हुनेछ? निको हुनेछ। कसले? कोसँग विश्वास गर्नेछ? कोसँग? तर आज हामी अर्को पास्टरसँग मात्रै छ भने तपाईँको विचारै खराब छ।
कोसँग भन्नुभयो? विश्वास गर्नेहरूसँग। आमेन, हालेलुया। तपाईँको विश्वास बढेको छ भने, तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखिलाई मलाई बताउन चाहन्छु, तपाईँको जीवनबाट परमेश्वरले अचम्म अचम्म उद्योगको कामहरू गर्न सक्नुहुन्छ। किन? तपाईँको विश्वास उहाँसँग छ। आमेन, हालेलुया, हालेलुया। आउनुहोस्, हामीहरू सबैजना एकछिन ध्यान दिउँ। हामीहरू ध्यान दिनेछौँ एकछिन। वचनलाई हामी यहाँ अन्त गर्छौँ। एकछिन मनन गरौँ हामीहरू।